दाजुभाइ दिदीबहिनीहरू, यस चुनावी माहौलमा म 4 दिनदेखि पोखरा लेखनाथ महानगरपालिका र सँगसँगै तपाईँको गाउँपालिकाहरू पनि गएर आएँ। जताततै नेपाली कङ्ग्रेसको लहर देखिन्छ। दिन प्रतिदिन नेपाली कङ्ग्रेसलाई माया गर्ने, लोकतन्त्रलाई माया गर्ने साथीहरू, पोखराका साथीहरू, लेखनाथका साथीहरू बढ्दो उत्साह उमङ्गका साथ अगाडि बढ्नु भएको छ। मलाई बस्ने इच्छा हुँदाहुँदै रामजी कुँवरजी र सरस्वती बहिनीले मलाई भन्दा भन्दै पनि मलाई यहाँबाट सोझै एयरपोर्टबाट, काठमाडौँ एयरपोर्टबाट नुवाकोट जानु पनि पर्नेछ। त्यसकारण छिटै यहाँ बोल्न खोजेको, तपाईँहरूसित बस्ने इच्छा हुँदाहुँदै पनि पाइनँ, त्यसको लागि दुखी छु र म क्षमा पनि माग्न चाहन्छु तपाईँहरूसित। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विकासका कुरा यो वडा नम्बर 9 का साथीहरूले गर्नुहुन्छ, त्यसमा शङ्का छैन। किनभने नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो। त्यो लोकतान्त्रिक पार्टीमा मत मतान्तरहरू हुन्छ, तर एकपटक उम्मेदवार खडा गरिसकेपछि त्यसपछि कुनै पनि मत मतान्तर हुँदैन र त्यसले अगाडि बढाउँछ। र विकासको कुरा गर्दा लोकतान्त्रिक पार्टीले मात्रै विकास गर्न सक्छ। तपाईँहरूकै 9 नम्बर वार्डको घोषणापत्र हेर्दाखेरि धेरै महत्त्वाकांक्षी कुराहरू पनि लेखिएको छ। पक्कै पनि रामराज लामिछाने वडा अध्यक्ष र वडा सदस्यज्यूहरू जित्नुहुनेछ र सँगसँगै यो 9 नम्बर वडाले अत्यधिक बहुमतले जित्नुहुनेछ भन्ने शङ्का छैन। र सँगसँगै हाम्रो मेयरको उम्मेदवार रामजी कुँवरजी र डेपुटी मेयरको उम्मेदवार सरस्वती गुरुङजीलाई पनि तपाईँहरूले 8वटा रुखको छाप छ, त्यसमा 7वटा छाप लगाइकन तपाईँहरूले उहाँहरूलाई मेयर र उपमेयरमा पठाउनु हुनेछ भन्ने विश्वास लिएको छु। वडा अध्यक्षले जितेर मात्रै हुँदैन, यो तपाईँहरूले बुझ्न जरुरी छ। वडा अध्यक्ष त जितिसक्नुभयो, आजको जुन तपाईँहरूको यो भेला छ त्यो भेलाले देखाइसक्यो वडा अध्यक्ष र मेयर यो तपाईँको वडा सदस्यहरू जितिसक्नुभयो, तर तपाईँहरूले त्योभन्दा धेरै मत ल्याउनु पर्ने आवश्यकता छ। त्यो मत मेयर र उपमेयरलाई फाइदा गर्छ। अरू वार्डहरूभन्दा यो वार्ड राम्रो छ नेपाली कङ्ग्रेसको निम्ति, त्यसले फाइदा गर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले सुनेको, मैले त्यति घुमेको त छैन, तर यो वार्डमा सुकुम्बासी बस्ती पनि ठुलै बस्ती छ भन्ने सुनेको छु मैले। सुकुम्बासी बस्तीको समस्या पनि नेपाली कङ्ग्रेसैले मात्रै समाधान गर्न सक्छ। अघि उमाजीले भन्नुभयो, मलाई बडा घत लाग्यो त्यो कुरा। हामी दुईटा कुरा जान्दैनौँ भनेर भन्नुभयो। एउटा कुरा झुट बोल्न मलाई त आउँदै आउँदैन, म बोल्नै सक्दिनँ। अर्को कुरा जे बोल्छु त्यो गर्छु। तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, वडाका अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, मेयर र उपमेयरका उम्मेदवारहरू यहीँ हुनुहुन्छ। सुकुम्बासीको समस्या तपाईँहरूको मात्रै समस्या होइन, यो वार्डको मात्रै समस्या होइन, यो पोखरा लेखनाथ महानगरपालिकाको मात्रै समस्या होइन, यो समस्या देशको समस्या हो, कास्कीको समस्या हो र त्यो समस्या म पुरा गर्छु भन्ने प्रतिबद्धता तपाईँहरूलाई जाहेर गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली कङ्ग्रेस कम बोल्छ, काम गर्छ। हामीबाट केही कमी कमजोरी गल्तीहरू भएका होलान्, त्यो स्वाभाविक हो, किनभने लोकतान्त्रिक पार्टीमा ती गल्ती कमी कमजोरीहरूलाई स्वीकार्ने हामी सधैँ तयार छौँ। तर त्यसको ठिक उल्टो एमाले जसले राष्ट्रलाई विभाजन गर्ने प्रयास गरिरहेको छ, पहाडे राष्ट्रवाद र मधेसी राष्ट्रवादको कुरा उठाइरहेको छ, त्यसले देशलाई विभाजन गर्छ। नेपाली कङ्ग्रेस राष्ट्रतालाई जगेर्ना गरिकन, लोकतन्त्रलाई मजबुत गरिकन अगाडि बढ्ने प्रयत्न नेपाली कङ्ग्रेसले गर्दैछ। उग्र राष्ट्रवादको चपेटमा परेको नेपाल र उग्र मधेसवादको चपेटमा परेको नेपाललाई बीचको बाटो निकालेर नेपाली कङ्ग्रेसले संविधान संशोधन गरिकन राष्ट्रियतालाई मजबुत गरेर नेपाललाई एक ढिक्का बनाइकन हिमाल पहाड तराई मधेसलाई एक ठाउँमा ल्याउने प्रयास नेपाली कङ्ग्रेसले गर्दैछ र त्यो प्रयास सफल हुन्छ भन्ने कुरा पनि तपाईहरुलाई भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरुको नेपाली कङ्ग्रेस, हामी सबैको नेपाली कङ्ग्रेस, अब हामीहरूले 21औं शताब्दीको जनउत्तरदायी नेपाली कङ्ग्रेस बनाउनु छ। त्यो 21औं शताब्दीको जनउत्तरदायी नेपाली कङ्ग्रेस भनेको मेयरमा रामजी कुँवरजीलाई जिताउनुस्, डेपुटी मेयरमा सरस्वती गुरुङजीलाई जिताउनुस्, वडा अध्यक्षमा रामराज लामिछानेजीलाई जिताउनुस् र सदस्यज्यूहरूलाई जिताउनुस्। हामीहरू भ्रष्टाचार मुक्त पोखरा महानगरपालिका बनाउँछौँ भन्ने तपाईँहरूलाई प्रण गर्न चाहन्छु। हामी सुशासन दिन्छौँ, विकास दिन्छौँ र पारदर्शी हिसाबले त्यो काम गर्छौँ, कुनै कुरा लुकाउँदैनौँ। आदरणीय साथीहरू, तर तपाईँहरूको जिम्मेवारी पनि छ, जिताएर पठाउनुहुन्छ, तपाईँहरूले भोलि खबरदारी पनि गर्नुपर्छ। यहाँ गल्ती गर्दैछ है भनेर तपाईँहरूले खबरदारी पनि गर्न जरुरी छ। जसले जिताउँछ त्यसले खबरदारी गरिरहनु पर्ने हुन्छ। र उहाँहरूले जुन प्रतिबद्धता नेपाली कङ्ग्रेसको घोषणापत्र, पोखरा लेखनाथ महानगरपालिकाको घोषणापत्रमा जुन छ, त्यसमा 5 वर्षभित्र हामीहरू पक्कै पनि उहाँहरूले सोच्नुभएका कुराहरूलाई उहाँहरूले गर्न सक्ने गर्नुहुन्छ। कति कुराहरू काठमाडौँबाट गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अन्तमा म भोट केमा भन्छु, तपाईँहरूले रुखमा भनिदिनु होला। भोट केमा? खै आवाजै आउँदैन, हात पनि उठ्दैन। भोट केमा? भोट केमा? भोट केमा? धन्यवाद, जय नेपाल।
धन्यवाद आदरणीय नेता शेखर कोइराला।